अब सेभेन नम्बरमा छ Einstein's special theory of relativity। 1905मा यो प्रपोज गरेको थियो, स्पेसल थ्योरी अफ रिलेटिभिटी। अनि एउटा आउँछ जेनरल थ्योरी अफ रिलेटिभिटी। खासमा उस्ता उस्तै हो, थोरै फरक मात्रै हुन्छ। फर्स्ट पोस्टुलेट के भन्छ भने law of physics are same in all inertial frames। पहिले हामी पढेको थियौँ, यो जुन रिलेटिभिटीको जुन थ्योरी छ, त्यो इनर्सियल फ्रेममा मात्रै एप्लाई हुन्छ। त्यो भनेको छ law of physics are same in all inertial frame। Second postulate के भन्छ त? Speed of light is constant for all the observers। लाइटको जुन स्पिड छ नि, त्यो जहाँ गए पनि, जुन अब्जर्भरको लागि भए पनि, जुन ठाउँबाट हेरे पनि सबको लागि सेम हुन्छ। भ्यालु अफ सी हामीलाई थाहा छ, 3 into 10 to the power 8 meter per second, regardless of source motion, observer motion। जहाँ भए पनि यसको स्पिड यही नै हुन्छ। Why is this strange? अब यो थोरै अनौठो पनि छ, किनभने train moving at 100 kilometer per hour, you throw ball at 20 kilometer per hour, outside observer sees 120 kilometer per hour बलको स्पिड, ठिक छ। तर but light behaves differently। Even if source moves, source move भए पनि लाइटको स्पिड स्टिल सी नै हुन्छ, जति छ त्यति नै हुन्छ, 3 into 10 the power 8 meter per second नै हुन्छ। This changes everything। त्यहीसँग रिलेटेड छ टाइम डाइलेसन। यसको स्टेटमेन्ट के हुन्छ त? Moving clock runs slower। यसको फर्मुला यसरी लेखिन्छ, del t equals to gamma del t naught। अब डेल टी not भनेको प्रोपर टाइम, डेल टी भनेको observe time। Meaning of proper time के हुन्छ त खासमा? Measured in frame where events occur at same place। जहाँ इभेन्ट भइरहेको छ नि, त्यही ठाउँको टाइमलाई हामीले प्रोपर टाइम भन्छौँ। अब यसको भिजुअलाइजेसन कसरी हुन्छ त? Imagine astronaut travels near light speed। लाइटको स्पिडमा ट्राभल गऱ्यो र अर्थ फर्कियो, रिटर्न्स टु अर्थ। अर्थको मान्छे के हुन्छ? ओल्डर हुन्छ। एस्ट्रोनट के हुन्छ? यङ्गर नै रहिरहन्छ। This is twin paradox idea। यो कन्सेप्टलाई ट्विन प्याराडक्स पनि भन्छ। अब एउटा न्युमेरिकल छ, spaceship moves at v equals to 0.8 c, find gamma। अब गामाको फर्मुला हुन्छ one by root under one minus 0.8को square हामी गर्छौँ। अब यसलाई सोल्भ गरेर 1.67 आउँछ। So time becomes 1.67 times slower।